धन्यवाद दुर्गाजी। तपाईँ स्वयं पनि किराँत याक्थुङ चुम्लुङ जापानको उपाध्यक्ष हुनुहुन्छ र किराँत याक्थुङ चुम्लुङ जापानले यो आयोजना गरेको सिसेकपा तोङनामको अवसरमा आयोजना गरेको यो ताम्बुङचा वनभोज कार्यक्रममा यहाँहरू सबै आइदिनु भयो। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँ सबै आइदिनु भएकोमा हामी अत्यन्त धेरै आभारी छौँ।
सिधै सिधै।
ल सुशीला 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 सुशीला, अझै अगाडि, अझै अगाडि जानु, अझै अगाडि।
स्टप।
टोकियो स्टेसनको चाहिँ यस्तो चाहिँ मैले देखेको थिइनँ। सुसी त के हो यार, तिमी स्कारेटमा हिँड्नु जान्दैन क्या हो? हेलो नमस्ते, welcome to the video. स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज चाहिँ हामी याक्थुम चुम्लुङले जापानमा चाहिँ आयोजना गरेको चाहिँ कार्यक्रम सिसेकपा तोङनाममा चाहिँ हामी दुईजना चाहिँ सहभागी हुनको लागि चाहिँ जाँदैछौँ होइन। यो घाममा छातै उडेर भए पनि हामी जाँदैछौँ। सुशीलले छाता उडाइरहेछ। सो हामी चाहिँ आज सिसेकपा तोङनाममा चाहिँ जाँदैछौँ, रमाइलो गर्नेछौँ, हेर्नेछौँ, देखाउनेछौँ। तर आज बबालै रमाइलो होला जस्तो छ। अनि हामीले चाहिँ हल्का ढिलो भएको अवस्था चाहिँ हो, तर पनि यो झोलाभरि चाहिँ हामीले चाहिँ सामानहरू पनि बोकेर हिँडेको छौँ। कल्चरल ड्रेस लाएर बोकेर चाहिँ हिँडेको छौँ। हामी चाहिँ उतै लाएर हिँड्नुको लागि चाहिँ लाएर बोकेर चाहिँ हिँडेको छौँ। हेरौँ कस्तो देखिँदो रहेछ मलाई अनि सुशीलाई। कसाई रिङ्काई पार्कमा चाहिँ हुन आज भइरहेको सुरुवात भइसक्यो होला। सो सिसेकपा तोङनाममा चाहिँ हामी जाँदैछौँ। छाता त ओढ्नै पर्छ, कालो त हुन्छ कि तिमीले अनि म खानेन, निलो निलो भएछ नि।
निलो निलो भयो।
ल हाम्रो ड्रेस कोड पनि मिलिरहेछ यार। ल ठिक छ। हामी सुशीलले अब छाता ओढाएर हिँडिरहेछ, किन भन्दाखेरि म डढ्छु अरे नि त। त्यहाँबाट म त डढ्नु त भएन अरे। आज सुशी डढे पनि म डढ्नु भएन। के कसो म त अनि ला तिमी त डढे पनि सेतै भइरहन्छ, म त डढ्यो भने कालो भइहाल्छु नि त।
किन हौ ल, किन म त किन डढ्नु?
सो त्यो चाहिँ रिजन हो नि त। त्यही भएर चाहिँ म चाहिँ डढ्नु भएन। सुशी डढे पनि केही छैन। त्यस्तो है सुशी, कुरा बुझ्यौ नि। सुशीको अहिले बिजोग भएको अवस्था पनि छ, किन भन्दाखेरि उसको चाहिँ फोन बिग्रेर आज चाहिँ फोटो खिच्ने भनेर टन्नै खिच्ने भनेर हिँड्या। अनि आजै चाहिँ उसले चाहिँ फोन बिगारेर चाहिँ रुन मात्रै सकेको छैन। के छ अवस्था भनिदेऊ सुशी?
के भएको यस्तो?
डेड भयो।
डेड हुँदा त बरु ए होइन, ब्याट्री डेड हुँदा चाहिँ ठिक हुन्थ्यो। अब यो
फोन नै डेड भयो, ब्याट्री डेड भएको होइन कि सक्यो, नयाँ किन्नु पऱ्यो नि त।
किन्छु अब 16
ओ my,
फोनले आउँछ, त्यही वेटिङमा छ।
यो मलाई देऊ ल, नदिने हिँड्नुपर्छ भनेर मान्छेले चाहिँ यहाँनिर यता लगाइदिइरहेको छु, त्यो पनि 150मा। सो उतापट्टिको मान्छेमा चाहिँ लाइनमा चाहिँ मान्छे चाहिँ छिटो हिँड्ने मान्छे जानेहरू जान्छन् र यतामा चाहिँ हामी बिस्तारै जाने मान्छेहरू बसेर जान्छौँ। के छ सुसी यता हेर,
मलाई बोल्नु मन छैन
तिमीलाई किन बोल्नु मन छैन? एउटा जाबो फोन नचल्दाखेरिको चाहिँ यस्तो चाहिँ मैले देखेको थिइनँ। सुसी त के हो यार, तिमी स्कारेटमा हिँड्नु जान्दैन क्या हो? उफ्रिँदै हिँड्छ त, हिँड्नु जानेन यार यो मान्छे। फुर्क उफ्रिन्छ, हेरौँ है अब उसको हिँडाइ। ऊ आलु यो मान्छे डराउँदो रहेछ। सो अब हामी चाहिँ पुग्न आँटिसक्यो। अब यहाँ हेरौँ है सुसीको। अरे यार देखाउनै पाइनँ यार, क्यामेरै फर्किदिएन यार। त्यो स्कालेटरको स्टार्ट र अन्तिममा चाहिँ ए जानी जानी उफ्रेको भिडियोमा इन्ट्रेस्टिङ बनाउनुको लागि।
मैले जाने जाने उफ्रेको
वाह, यो मान्छे कडा रहेछ।
भनेर।
ओके, सो अब चाहिँ हामी चाहिँ आइपुगिसक्यो
ओइ
प्लेटफर्म चाहिँ। के चाहिँ
त्यो निहार जस्तो देखेको
निहारहरू आउँदैछ त कि जाँदैछ?
खै मेरो चक्लेट
चक्लेट यहाँ छ, तिम्रो चक्लेट यहाँ छ। सो प्लेटफर्ममा आयौँ जस्तो छ नि हामी।
जापानिज बच्चाहरू
के उठान्छ, कति इमान्दार हुन्छ नि उनीहरू, हेर न भनेको ट्याक ट्याक मान्छन्। हाम्रो
कहिले लास्ट जित्दिन्छ रहेछ।
नेपालको बच्चाहरू चाहिँ होइन कराएर हल्ला गरेर पर उफ्री पाफ्री गर्छ। यहाँको बच्चाहरू
माया लाग्दो स्कुल ब्यागहरू लिएर
चाहिँ हेर न अब यहाँनिर उसमा कुदिरहेछ ऊ। त्यो बच्चा नै राख्नुको लागि लिएको रहेछ कि।
के हुँदैछ? हुँदैछ मुदा। मलाई सिकाउँछस् भन्छ सुसी हो। कति तल छ यार अन्डरग्राउन्ड। सो अघि पनि हामी योभन्दा लामो एस्कालेटर चाहिँ माथिबाट तल झरेको, अनि फेरि अझै यो पनि यति तलसम्म छ क्या। सो कति तलसम्म होला क्या यो। सो जापानमा चाहिँ मान्छेहरू कुद्छ भन्थ्यो नि, कुद्छ भन्थ्यो नि, यसरी कुद्छ। सुसी त कुदिरहेछ। टाइममा ठ्याक्क ट्रेन पाइएन भने त वेट गर्नु पऱ्यो, वेट गरेर फेरि तपाईँहरू भएन भने त काममा ढिलो हुन्छ, हरेक ठाउँमा ढिलो हुन्छ समय दिएकोमा होइन। सो त्यही भएर सुसी कुद्छे। सो ट्रेन आइसकेको छ होइन। यो चाहिँ सुसी यहाँ त होइन, त्यो धेरै अन्डरग्राउन्ड भएर त्यो माथिको चिसो पनि छैन क्या, तातो पनि छैन क्या, यहाँ त पुरै चिसो भइसकिसक्यो। यहाँ चिसो आइसक्यो, हावा पनि चल्दै आएर होला। हामी चाहिँ ट्रेन आयो, अब यहाँबाट चाहिँ टोकियोबाट चाहिँ चढेर चाहिँ हामी चाहिँ रिङ्काई भन्ने ठाउँसम्म पुग्छौँ। लाइन बस्नुपर्छ सुसी यसरी। लास्ट स्टेसन यही हो नि त, सबै झर्छ मान्छे चोड। यता बस न, मान्छेको अगाडि बस्दिन्छ कि फेरि। सो यो लास्ट स्टेसन हो नि त। सो यहीँबाट स्टार्ट भएर यहीँ बन्द हुन्छ, त्यही भएर मान्छेहरू सबै झरेको हो क्या।
मलाई त आज बोल्नु पनि मन छ।
नबोल न। सो हामी चाहिँ अहिले त्यो भेन्यू हुने ठाउँमा चाहिँ आइसकेको छौँ, कसाई रिङ्काई पार्कमा। अनि अहिले यहाँ चाहिँ बच्चा त कडा रोको के गरेको, घाम छ।
ए नियारा, हेलो गर्नु यता।
हेलो फुपू, welcome छ भिडियोमा।
हेलो ए नियारा, अबे फुपाजुलाई त उता दिदीलाई नि।
Thank you.
दिदी ल भिडियोमा welcome छ तपाईँलाई। हेलो, हाई गर्नु।
हेलो भनिदेऊ न, हेलो भनिदेऊ त।
हेलो
हेलो।
हेलो। सो यहाँको मान्छेहरूको चाहिँ अब त्यो लुगाहरू देख्दाखेरि चाहिँ यो भेन्यू चाहिँ अब यतै वरिपरि छ भन्ने कुरा जस्तो चाहिँ देखिसकेको छ, किन भन्दादेखि यहाँको लुगाहरू होइन यसरी कल्चरल ड्रेसमा चाहिँ देख्दाखेरि चाहिँ सबैजना। सो यो ट्रेन रे, यो चाहिँ पार्कमा छ भने त, पार्कमा भएपछि त बच्चाहरू खेल्ने ठाउँ भयो होइन। सो मजा आएको छ। अनि सबैजना यहाँ चाहिँ अब पर्खा पर्खी भन्दा पनि मैले चाहिँ पर्खिँदैछु। अनि सो भेन्यू चाहिँ यहाँ छ। अनि यहाँ हो हामी चाहिँ सबैजना यहीँ हुँदो रहेछ, हामी पनि टाइमको आइपुग्यौँ। ल स्यारो फुपा, स्यारो फुपा,
यस।
स्यारो फुपा।
ओहो स्याहार है, ल स्याहार है, ल अरे कति छिटो भेट भयो त?
अनि हामी सँगसँगै
अनि हामी सँगै आएको।
अनि फोन गर्दाखेरि भर्खर हिँड्नु लाग्यो भन्दैछ त।
हजुर,
हामी हिँड्नु आँटिरहेको थियौँ फुपा, उहाँहरू होइन उताबाट डाइरेक्ट ट्रेन अलिक छिटो फास्टमा आउँछ नि त, ऱ्यापिडमा आउँछ, त्यही भएर छिटो आइहाल्यो। अनि ठ्याक्कै ट्रेनमै भेट्यो।
हाम्रोबाट अलिकति छिटो भएको होला। फुपा अनि गर्मी भयो, छाता ओढाइदियो।
होइन, यहाँ हामी त यहाँ मासु पोलेर भारी तिन चार ओसारेको माथि स्टेसनदेखि यहाँ।
यसरी फुपालाई छाता ओढाउँदैछु है म चाहिँ। ए उसारेको? ए
यता बसौँ, आँटिन्छ आँटिँदैन होइन, सकेसम्म अटिएर बस्यौँ, पोखिएछ भने पनि हामी नै पोखिन्छौँ, यतातिर पोख्यौँ भने चाहिँ हुन्छ। यसो बसौँ न है।
हुन्छ।
ल टिकट ल हेर्नु, ल हिँड्नु, ल हिँड्नु।
टिकट दिएर हामी चाहिँ भित्र छिर्दैछौँ अब होइन। हुन्छ दिदी।
भएको सम्पूर्णलाई हामी किराँत याक्थुङ चुम्लुङको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छौँ र यस्तै गरी उकेचुके गरिसक्नु भएको सम्पूर्णले चाहिँ खानेकुराहरू नोमी मोनोहरू लिँदै गर्नुहोला।
हुन्छ।
आज एकदमै गर्मी छ, चिसोको के भन्छ थाइसाको छेलो हान्ने र हाँडी फुटाउने सेलिब्रेटीहरूको लागि हाँडी फुटाउने प्रोग्राम छ हाम्रो, र पुरुषहरूको लागि चाहिँ बकमुन्डमा होइन छेलो हान्ने प्रोग्राम छ र विजेतालाई उत्कृष्ट पुरस्कारको व्यवस्था गरिएको छ र त्यसमा पनि होइन एकदमै तानासिनी गरेर चाहिँ बसिदिनु होला होइन, धैर्य गरेर नोई मोनोहरू चाहिँ एकदमै लिनु भन्छ
के लिने सुसी तिमी?
के हो यो?
खाएर चाहिँ पावर जमाएर चाहिँ अहिले छेलो हान्नु होला होइन।
यो चाहिँ मैले होइन अब तिमीहरू चाहिँ लुगा फेर्न जाँदैछ, ड्रेस चेन्ज गर्न।
त्यसको लागि पनि जिउगुन होइन नोई मोनो चाहिँ लिइदिनु होला।
सो म चाहिँ अब अलिकति मेरो नोमी मनोसँग चाहिँ अब मिलेन नि त।
आज एकदमै गर्मी छ, पानीको कमीले चाहिँ शरीरमा पानीको कमी भयो भने चाहिँ आज चाहिँ के भन्छ लु लागेर ढल्ने सम्भावना छ होइन।
सो त्यही भएर चाहिँ मैले चाहिँ यो लिएर चाहिँ अगाडि नै बसिरहेको छु। भोक पनि लाग्यो, सो टन्नै खाने चाहिँ सोधेन।
त्यसैले पानीले नोमी मोनो चाहिँ एकदमै बढी लिइदिनु होला। हामीलाई यो के भन्छ 40 डिग्रीको घाममा चाहिँ हामीलाई हाम्रो शरीरमा पानीको कम भयो भने चाहिँ लु लागेर ढल्ने सम्भावना हुन्छ।
सुशीले चाहिँ लुगा फेरेर चट्ट आइसकेको छ। के हो यस्तो?
त्यसैले आफ्नो जीवधनको सुरक्षा आफै गरौँ भन्दै र तपाईँहरूलाई यो हाम्रो अगाडिको काउन्टरमा गएर नोई मोनोहरू लिइदिनु हुनको निम्ति चाहिँ हार्दिक अनुरोध गर्दछु।
के खाँदैछौ? देऊ त खानेकुरा। सेल रहेछ, सुँगुरको मासु देखाइरहेको छु।
आजको मौसमले गर्दाखेरि चिसो भन्न सक्दिनँ, तातै भए पनि शर्मैले भए पनि लाजैले भए पनि बिस्तारै प्रेमले लिइदिनु होला।
रातो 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 सबै रातो। सेयर्स गर्दैन,
एकदम प्रेमले लिनुभयो भनेदेखि एकदमै मिठो हुन्छ है त।
नठोकाइदिइहाल्छ त उसले त फेरि।
आज चाहिँ विशेष गरी हाम्रो पाहुनाहरूलाई चाहिँ बाँके मेलामा हाम्रोतिर चाहिँ विशेष गरी धान नाच्ने चलन हुन्छ, छेलो हान्ने चलन हुन्छ। हामीले ती प्रोग्रामहरू पनि राखेका छौँ। सोल्टिनीहरूले सोल्टालाई र सोल्टिनीहरूलाई चाहिँ सोल्टाहरूले चाहिँ विशेष गरी अहिलेबाट नै स्वागत सत्कार गर्दै गर्नुहोला, फकाउँदै गर्नुहोला, साइनो सम्बन्ध केलाउँदै गर्नुहोला। अहिले हामीले यो हरियो दुबोलाई चाहिँ सेतो बनाएर 3 वर्षसम्म झार नहुने गरी चाहिँ हामीले नाचेर घर जाने हो। सबै
सागमा लगाइदिनु आँट्नु भएको छ।
कुरा आज मात्रै भयो,
फुपा आउनु त यहाँ, फुपूले सिलाम सागमा लगाइदिनुहुन्छ खै।
धेरै पछाडि निम्ति आज भेट भयो, एकदमै
अँ यहाँ सिलाम सागमा
सबैले
दामी भइरहेछ है, कस्तो के। तर अलि ढाकाको केही चाहिँ लाउनु भएको भए झन् दामी।
उहाँको कार्यक्रम
ल है हाम्रो
हाम्रो पनि यसो खिचिदिनु।
यो फेन्टा दिनु त मलाई।
ल, आज हामी किराँत जापानको सिसेक्पा तङनाम बार्बिक्यू कार्यक्रम ताम्बुङचा आयोजना गरेको र आज कति तारिक हाम्रो? 21 तारिक जुलाई 2024 को दिन किराँत याक्थुङ चुम्लुङले सिसेक्पा तङनामको उपलक्ष्यमा मौका पारेर प्रदेशमा रहे पनि व्यस्तताको बावजुद सिसेक्पा तङनामको आयोजना गरेको छ र अहिले हामी यहाँ सिसेक्पा तङनाममा रमाइलो भेटघाट सबैसँग गरिरहेछौँ।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो किराँत याक्थुङ चुम्लुङ जापानको वरिष्ठ उपाध्यक्ष।
र विशेष गरी हाम्रो सांस्कृतिक संयोजक विष्णु लिम्बुजीलाई हाम्रो टिमदेखिलाई पनि
अब म यता हाम्रो चिरण भाइकोमा जान चाहन्छु। चिरण भाइ कस्तो भइरहेछ त? अनि
जोडिदिनु
एकदमै रमाइलो भइरहेछ।
रमाइलो।
यहाँनिर विशेष गरी प्रमिला दोय
अनि के छ त अनि खान्ते पिन्ते ड्रिङ्क्सहरू हो?
बाढी छ, अहिले चाहिँ एकछिन स्टप भएर
ल यता चाहिँ हाम्रो चेलीहरू चट्ट हाम्रो के अरे हाराहरू लाएर शिरबन्दी अनि हातको के पो भन्छ यसलाई,
चाहिँ के भन्छ अमूल्य कुराहरू चाहिँ हामीले पठाउनुपर्छ भन्ने हामीलाई लागिरहेको छ। र त्यस्तै गरी हाम्रो नेवार समाजको साथीहरू आउनु भएको छ, जो यहाँ किराँत एरियाबाट आउनु भएको छ, उहाँहरू सबैलाई चाहिँ त्यहाँनिर हाम्रो आजको यो केलाङलाई चाहिँ अनुभूत गराएर पठाउनुपर्छ भन्ने लागिरहेछ होइन।
काडे चुरा, कान्ठा होइन, चट्ट भरेर यहाँ हाम्रो सेलरोटी पोलेको मासु साग
अनि त्यस पछाडिको हाम्रो स्वीकार फुटाउने र छेलो हान्ने त छँदैछ, त्यसमा चाहिँ एकदमै के भन्छ विचार पुर्याएर मात्रै सहभागी हुनुहोला।
यहाँ हाम्रो पाहुनाले बाँड्दै हुनुहुन्छ। अब यता चाहिँ हाम्रो महासचिव पुरा फलाक्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रा पाहुनाहरू चट्टै बस्नुहुन्छ। हाम्रो ब्लक भदैनी
केलाङ प्रोग्राममा सबैजना जोडिन सक्नुहुन्छ, यहाँहरू सबैजना जोडिनु होला।
सुशीला सुब्बा लिम्बू,
एउटा के हुन्छ भनेदेखि देश प्रदेशमा रहेर पनि हामीले
हाम्रो यता ज्वाइँ, उहाँहरूकै भ्लगमा म यो यसो एनाउन्स गरिरहेको छु।
त्यसरी सहभागी हुन पाउनु एकदमै सौभाग्यको कुरा जस्तो
सेवारो।
सबैले like and comment and subscribe गरिदिनु होला।
लाग्छ मलाई। म पहिला जापानमा आउँदाखेरि
म यतातिर जान चाहन्छु, लिम्बूहरूको एकदम
हाम्रो नेपालको संस्कृतिहरू यहाँ पनि देखाउनु पाए हुन्थ्यो जस्तो लाग्थ्यो। आज यहाँनिर एक आपसमा भए पनि देख्न पाछौँ।
यहाँ चाहिँ परम मित्र साथीहरू एकबहादुर पुन,
हामी नेपालमा हुँदाखेरि नेपालको आफ्नो छिमेकीको कल्चर थाहा नपाए पनि प्रवासमा आएर भए पनि हामीले देख्न पाछौँ, गर्न पाछौँ, अनुभूत गर्न पाछौँ।
खुर्सान लामा, यता
सबैले रमाइलो गर्नुहोला, सबैजना सहभागी बनिदिनु होला, सबैजना नाचेर रमाइलो गरिदिनु होला।
ज्वाइँको, यता चाहिँ भदैनी दिव्या, यता चाहिँ तोफा पुन। हाई ताबिता, गोहन ताबिता, त्यो नै अलिक गर्मी भएको छ नानीलाई।
हाम्रो अतिथिहरू सबैजना जोडिनु भएको छ।
ओके, म यता जान चाहन्छु।
एकदमै एकदमै सुहाएको छ, एकदमै सुहाएको छ।
हाम्रो यो चाहिँ एकदम
यो सुहाईलाई के भन्ने मैले, यो सुहाईलाई के भन्ने, यो एउटा नेपालको उत्कृष्ट नमुना जस्तो लागिरहेको छ मलाई।
च्याब्रुङ नाच, यो चाहिँ हाम्रो शुभ कार्यमा जता पनि बजाउने चलन छ।
हाम्रो प्रमिला द्वय आदरणीय व्यक्तित्व उहाँहरू पनि जोडिँदै हुनुहुन्छ, उहाँहरूलाई पनि डोर्याएर सहयोग गरिदिनु होला।
हाम्रो चेलीहरू, हाम्रो दाइहरू भाइहरू सबै नाच्दै हुनुहुन्छ। जे होस् रमाइलो छ। हाम्रो सुजनजी, यो हाम्रो प्रोग्रामलाई यसो एक दुई वचन बोलिदिनु पर्यो।
अहिले हामी किराँत याक्थुङ चुम्लुङ जापानको बिबिक्यू कार्यक्रम अर्थात् याक्थुङ लिम्बू समुदायको लागि चाहिँ तामुङजा कार्यक्रम भन्ने गरिन्छ, जुन टोकियोको आसाही रिङ्काई पार्कमा अवस्थित एउटा रमणीय स्थलमा सम्पन्न भइरहेको छ, जहाँ अहिले याक्थुङ लिम्बू समुदायको सांस्कृतिक ढोल नाच, च्याब्रुङ नाच कार्यक्रम चलिरहेको छ।
यहाँ सानो एउटा सानो भन्दा पनि धेरै ठुलो कुरा हो, मैले सूचना यहाँहरू समक्ष राख्न चाहेँ।
साथै यहाँ विभिन्न क्षेत्रबाट पाल्नुभएका पाहुनाहरूको मद्यपान चलिरहेको छ, विभिन्न परिकारहरू चलिरहेको छ।
यहाँनिर हामी याक्थुङहरूको एउटा गहना सिलामसाकमा खसेको रहेछ। यो चाहिँ
त्यसैले आजको कार्यक्रम भव्य रूपमा सम्पन्न हुनेछ भन्ने अपेक्षा गरेका छौँ।
5 तोला जतिको रहेछ होइन।
हस्, धन्यवाद जी।
त्यसैले गर्दाखेरि यो सिलामसाकमा हराउनु हुने महानुभाव, छुटाउनु हुने महानुभाव हुनुहुन्छ भनेदेखि यहाँ काउन्टरमा
म यहाँ किशोरजी हुनुहुन्छ, हाम्रो किराँत याक्थुङ चुम्लुङको चाहिँ पूर्व महासचिव पनि हुनुहुन्छ।
आएर सम्पर्क गर्नुहोला।
उहाँलाई पनि केही हाम्रो यो बार्बीको कार्यक्रमबारे केही एक दुई वचन राखिदिनु हुन उहाँलाई अनुरोध गर्न चाहन्छु।
यहीँ हामी भित्रैको मान्छेबाट छुटेको जस्तो लाग्छ। यो सिलामसाकमा यहाँ मैले देखाइरहेको छु, सबैजनाले हेरिदिनु होला। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन।
धन्यवाद दुर्गाजी।
यहाँनिर यहाँ हाम्रो दिप आङदेमीजीले चाहिँ भेटेर लिएर आउनु भएको छ, यहीँनिर झरेको है,
आज वर्ष दिनमा आउने साउने सङ्क्रान्ति अथवा सिसेक्पा तोङनाम चाहिँ आज किराँत चुम्लुङको यो आयोजनामा भव्य भइरहेछ।
यहाँनिर झरेको रहेछ। यहाँ आएर सम्पर्क गरिदिनु होला।
धेरैजना साथीभाइहरू आउनु भएको छ।
हाम्रो दिप आङदेमीजीलाई विशेष धन्यवाद यो यहाँनिर छोडिदिनु भएकोमा।
यतातिर हाम्रो सांस्कृतिक एउटा महत्त्वको केला, यहाँ धेरै साथीहरू नाचिरहनु भएको छ।
हजुर हजुर
अहिले यसपछि हाम्रो विष्णुजीको नेतृत्वमा हाम्रो पाला प्रदर्शन हुने भन्ने कुरा हामीले सुन्न पाएका छौँ।
हजुर,
अत्यन्तै राम्रो कार्यक्रमको आयोजना भएको छ। सबै साथीभाइलाई एकदम धेरै धेरै धन्यवाद। धेरै रमाइलो गर्नु बाँकी छ भन्न चाहन्छु।
हस्, धन्यवाद विश्वजी।
Thank you.
उहाँ हुनुहुन्थ्यो किराँत याक्थुङ चुम्लुङको पूर्व महासचिव। यसरी नै म क्यामेरालाई यता रमाइलोतिर नै ढल्काउने छु। म यहाँ हाम्रो निवर्तमान अध्यक्षलाई यसो नजर लगाइरहेको छु। उहाँ हुनुहुन्छ यहाँ, यता हुनुहुँदो रहेछ। यता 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 लगेँ ल, यता गएँ, यता गएँ। के हो? ए, हाम्रो अध्यक्षज्यूको हो। के छ अध्यक्षज्यू?
सर एकछिन।
यो चाहिँ एउटा भ्लग हो जोइको, तपाईँले एक दुई शब्द राख्नुपर्छ।
यो हाम्रो केलाङ प्रोग्राममा सबैजना जोडेर साथ दिनुहोला।
अब किराँत याक्थुङ चुम्लुङ जापानको यो आयोजना,
जति पनि इच्छुक महानुभावहरू हुनुहुन्छ यहाँ हामी जति पनि सहभागी हुन सक्छौँ, त्यसैले गर्दाखेरि सबैजना जोडिनु होला है त।
उहाँ चाहिँ हुनुहुन्छ किराँत चुम्लुङको अहिले वर्तमान अध्यक्ष। उहाँलाई म केही दुई शब्द राख्न अनुरोध गर्न चाहन्छु।
धन्यवाद दुर्गाजी। तपाईँ स्वयं पनि किराँत याक्थुङ चुम्लुङ जापानको उपाध्यक्ष हुनुहुन्छ र किराँत याक्थुङ चुम्लुङ जापानले यो आयोजना गरेको सिसेक पातोङ नामको अवसरमा आयोजना गरेको यो ताम्बुङचा वनभोज कार्यक्रममा यहाँहरू सबै आइदिनु भयो। हाम्रो निमन्त्रणालाई सहर्ष स्वीकारेर यहाँ सबै आइदिनु भएकोमा हामी अत्यन्त धेरै आभारी छौँ र यो भ्लगलाई हेरेर हामी यो सुदूरपूर्व, विश्वको सुदूरपूर्वमा रहेको देश जापानबाट, जापानको टोकियोबाट अहिले यो भ्लग बनाइराख्नु हुने साथीहरूलाई पनि म धेरैभन्दा धेरै धन्यवाद दिन्छु र हाम्रो यो सिङ्गो लिम्बू समुदायको प्रतिनिधित्व भइरहेको छ र।
यहाँ तपाईँले देखिरहनु भएको छ धेरै नै रमाइलो गर्ने, रमाइलो हुने, रमाइलो भइरहेको यहाँ पछाडि देखिरहनु भएको छ च्याब्रुङ हाम्रो नृत्य भनौँ होइन, यो सांस्कृतिक रूपमा पनि हामी बलियो छौँ भन्ने एउटा आधार पनि हो। र जुन चाहिँ यहाँ पछाडि नाच भइरहेको छ र केही समयपछि हामी लिम्बू समुदायमा अत्यन्तै प्रचलित पलुङ लिम्बा भन्छ छेलो हान्ने कार्यक्रममा पनि सरिक हुनेछौँ र छेलो हान्ने कार्यक्रम पनि रहेको छ र त्यो पनि जानकारी गराउन चाहन्छु। र यहाँहरू सबैलाई फेरि पनि आइदिनु भएकोमा यरिक यरिक नोगेन सेवारो।
हस्, यहाँलाई यरी यरी नोगेन। अब पछिको हाम्रो प्रोग्राम चाहिँ पलुङ छेलो हान्ने प्रोग्राम र हाँडी फोराइ पनि रहेको छ। फेरि पनि हामी जोडिनेछौँ। अहिलेलाई म यति नै भन्दै बिदा हुन्छु। म ल फेरि पुनः यता हाम्रो सृजनजीलाई दिएँ।
लु तपाईँहरू नाच्नु त लु दुईजना यसो म भिडियो गरिदिन्छु।
मनोकामना। म भित्र छिर्छु,
ल।
म भित्र छिर्छु कि। सुसी ओइ यहाँ आउने, यहाँ ऊ फुपूसँग हेर न, गयो सुसीको पारा आएन त।
यतिखेर हाम्रो किराँत याक्थुङ चुम्लुङका निवर्तमान सचिव इन्द्रदीप आङदेम्बेजी आउनु भएको छ। उहाँले कति हान्नुहुन्छ ल हेरौँ है त।
अहिले चाहिँ चेलो हान्ने कार्यक्रम भइरहेछ यहाँ चाहिँ। सो
कटेन है, कटेन कटेन। ल ल, अहिले जनक ठोकरजीले हान्नु भएको छ। उहाँ अहिलेसम्मकै हाम्रो थर्कदै आउनु भएको छ, थर्कदै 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 जेली भयो।
लामो। एक गुड। टाढोबाट
अहिले चाहिँ हामी चाहिँ समुद्रमा जाँदैछौँ। मैले त छेलो हानिओरी आएँ, फोटो हानेर फर्स्ट हुनु पऱ्यो भनेर जित्दिनु पऱ्यो भनेको त भएन यार। गर्मी छ तर शीतल हावा चलिरहेको छ।
कस्तो राम्रो लागेको यहाँ, मलाई त फेरि आउनु मन लाग्यो।
म त यहाँ पछि उसमा यहाँ त तर अलिक खेल्नु नदिँदो रहेछ क्या समुद्र, यहाँ छेउछेउमा त खेल्नु दिँदो रहेछ, तर पनि ठिकै छ। अब यो उसमा नाचुयासीमा आउनुहुन्छ अनि त्यहाँदेखि उता चाहिँ तर फोहोर पानी छ यार, मतलब फोहोर मतलब धमिलो खालको
अलिक डेन्जर रहेछ नि त, यो गहिरो रहेछ, त्यही भएर नदिया होला।
यस्तो।
ल अब यसो मेरो ठाडोबाट भिडियो।
यहाँ चाहिँ माछा चाहिँ मरेको माछा रहेछ अनि बगाएर लिएर आएको रहेछ। यत्रो ठुलो माछा चाहिँ, माछा सुसे माछा खाने माछा, तर कुहिएको छ। सो यो गर्मीमा अनि यो पानी समुद्र अनि तातिएको शरीर चाहिँ यो पानीमा चट्ट डुबाउनु पर्यो, क्या मजा आउँछ नि गर्मी। त्यो खालको चाहिँ जस्तो यहाँ यो साथीहरूले चाहिँ हुनुहुन्छ, मगर पानी। सो अब चाहिँ यहाँनिर चाहिँ सुइका फुटाउने, यो चाहिँ हन्डी फुटाउने खेल हुन गइरहेको छ। यो चाहिँ महिलाहरूको हो। अनि यहाँ चाहिँ अब चाहिँ हाम्रो हन्डी फुटाउने कार्यक्रममा चाहिँ अब सहभागी हुँदैछ, हान्छौ जस्तो लागिरहेछ। यहाँ सुन, मैले टिप्स मैले नापिएर आएको छु होइन, 13 स्टेप चाहिँ टुक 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 गएर चाहिँ ड्याममा हान्नु, 12मा पुगेर चाहिँ हान्नु। यहाँ
ल ल
बाह्रमा अनि त्यो गीत सुनेको चाहिँ देब्रेतिर पारेर चाहिँ 45 डिग्री पारेर चाहिँ हानेर गएर ड्याममा हान्नु पक्का फुट्छ। सो सुशीलाई मैले टिप्स दिइसकेको छु घन्टी फुटाउने। अब चाहिँ सुसी आउँदैछ अनि उसको चाहिँ अब हेरौँ, म गाइड गर्छु हल्का, अब के गर्छ उसले। सिधै सिधै
ल सुशीला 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 सुशीला, अझै अगाडि, अझै अगाडि जानु, अझै अगाडि, अझै अलि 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 अगाडि, अझै अगाडि, अझै अगाडि, अगाडि जानु, अगाडि।
स्टप, देब्रे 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 देब्रे, लेफ्ट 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 भनेको लेफ्ट।
सुशीलाजी सोल्टीहरूको तर्फबाट सरी ट्राई अगेन भन्न चाहेँ मैले। र अर्को हाम्रो सोल्टी नै आउँदै हुनुहुन्छ।
के गरेको?
अहिले हाम्रो विनिता जोगीको रेडी हुनुभएको छ, उहाँलाई पनि सोल्टी उपहार गेन गर्नको लागि चाहिँ सबैजनाले सहयोग गरिदिनु होला है। सिका पनि त्यसै गरी। ल दाहिने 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 दाहिने।
हान्यो हान्यो, हो त्यहीबाट हान्यो हान्यो, टक्कै त्यहीँ छ।
उहाँको प्रयास अगाडि बढिरहेको छ, उहाँले फोड्नै लाग्नु भएको छ। सोनी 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 सोनी, उहाँको उत्कृष्ट प्रयास एकदमै धेरै उत्कृष्ट। आउन सक्नुहुन्छ कि आउन सक्नुहुन्न सबैजनाले हेरौँ है। सोल्टीहरू उता म पो पर्ने हो कि, म पो पर्ने हो कि भन्दै बस्नु भएको छ। एकदमै ढुकढुक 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 भइरहनु भएको छ। ल उहाँलाई सबैजनाले सपोर्ट गरिदिनु होला है त। उहाँको प्रयास एकदमै उत्कृष्ट छ। उहाँ चाहिँ सोल्टीहरूको लाइनमा आइसक्नु भयो जस्तो लाग्छ।
हान्यो हान्यो, त्यहीँ हो, हान्यो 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 हान्यो।
सरी, सोल्टीहरूको तर्फबाट उहाँ पनि यो प्रयासमा सफल हुनु भएन। रेखा बहिनी तपाईँ जानुहुन्छ। यो सुनिता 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 सुनिता, हान्यो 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 हान्यो। सुनिताजीको लागि सबै।
सब फुपूको पालो गाउँदैछ।
इन्दिरा इन्दिरा दुर्गा सर कहाँ जानु भयो? औ दुर्गा भन्न फेर त, औ दुर्गा।
लेफ्ट left, यता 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 यता, left left, यता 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 यता, देब्रे हो देब्रे, यता फर्किनु, ठ्याक्कै यता फर्किनु, त्यहाँबाट यता फर्किनु, यता फर्किनु,
Indira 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 Indira, left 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 left. धेरै नजिक आइपुग्नु भएको छ, धेरै नजिक आउनु भएको छ, एकदमै नजिक आइपुग्नु भएको छ।
यता फर्किनु।
सफल हुनुहुन्छ हुनुहुन्न सबैजनाले प्रतीक्षा गरौँ है त।
फुटायो फुटायो।
सरी इन्दिरा भाउजू, तपाईँ पनि सोल्टीहरूको लाइनबाट एकैछिन वेट गर्नु होला है। बार्बिक्यूको ब्यानर राखेर हामीले अगाडि राखेको
ल चाहिँ अब फाइनल भिडियो यही हो हाम्रो। अब यहाँको के भन्छ सिक्का तमाङको पनि के पनि सक्यो, प्रोग्राम पनि सक्यो, लुगा पनि फेरिसक्यो। सो हामी चाहिँ अब बिस्तारै बिस्तारै फर्किन्छौँ होला। सो हाम्रो प्रोग्राम चाहिँ यति मात्रै थियो र अब हामी चाहिँ ल घर फर्किन आँटिरहेको छौँ। यहाँको प्रोग्राम चाहिँ अझै सकेको छैन। सो यहाँ चाहिँ नाचगान अनि ढोल नाचहरू चाहिँ अझै भइरहेछ। म चाहिँ फर्किने, हामी चाहिँ प्रोग्राम भइरहेछ। यहाँ चाहिँ अझै चलिरहेछ। सो यो अब चाहिँ यहाँ चाहिँ फाइनल डान्स जस्तो छ। अब यहाँ चाहिँ अन्तिम अन्तिम भयो। अब यति सकेर चाहिँ लगभग सबैजना फर्किने होला। र यो अन्तिम जोस अनि अन्तिम पावर निकालेर चाहिँ यहाँ चाहिँ कडा डान्स भइरहेछ। सो यो अबको सायद अन्तिम डान्स होला यो चाहिँ। अनि यहाँको जोस, अन्तिम जोस अनि जागरसँग सबैजना नाचिराख्नु भएको छ। सो हाम्रो प्रोग्राम अब यस्तै यस्तै रह्यो अनि रमाइलो भयो, घुम्यो फिर्यो होइन, अनि खाइयो पियो। अब यहाँ त अघि चाहिँ मान्छेहरू टन्नै थियो नि त, मान्छे नै मान्छे थियो। अब छाया पनि घाम पनि शीतल भयो, अब चाहिँ हिँड्न पनि मजा भयो, फ्री छ। सो यहाँ चाहिँ अब फाइनल डिस्कसन चल्दैछ फुपाको।
पर्छ यहीँ छ, म ल्याउँछु। होइन, अघि अलिकति होस्ट गरेको छु, त्यो मिलाएर काटेर राख।
त अनि त्यो एकदमै राम्रो गरिदिनु भएको छ फुपाले। त्यसमा जुन मैले खोजिरहेको थिएँ त्यही चाहिँ गरिदिनु भएको छ। एकदम धेरै धेरै thank you. अब फुपा ल बिस्तारै राम्रोसँग आउनु होला।
कहाँ लजाएर ल है त, म अहिले एकछिन नयाँ सामानहरू तन्केर आउँछु।
अब अन्तिमको कार्यक्रमहरू सबै समापन गरेर आउनु हुनेछ। हजुर
ल ल ल स्याहार, बाई बाई।
हुन्छ फुपा, ल बाई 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 सेवारो। र अब चाहिँ फाइनल्ली अब चाहिँ सबै प्रोग्रामहरू सक्यो। अनि म चाहिँ यहाँ यो बिचको छेउमा आएर चाहिँ हल्का चिसो शीतल छ नि यहाँबाट। अब म चाहिँ यो भिडियो पनि यहीँ सकिनु पऱ्यो भनेर चाहिँ यहाँ यहीँ छेउमा आएर बसेको छु। तपाईँहरूले जो जसले भिडियो हेरिदिनु भयो धेरै धेरै धन्यवाद।